एभ्रिवान, शिव नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नाति मस्ता ब्लगमा। अनि ल हुन्छ, अनि अनिता चाहिँ अघि नै आएको छ यहाँ गोठमा। अनि हामी चाहिँ आज चाहिँ यहाँ चाउचाउहरू डिउहरू ल्याउँछौँ, अनि त्यही चाउचाउहरू बनाएर खान्छौँ। अनि अनिताको गोठतिर जान्छौँ। मैले चाहिँ पर काकी चाहिँ अभिलाषको बुढीसँग बोल्नुहुने अरे। अनि त्यस पछाडि हामी चाहिँ त्यता जाँदै म चाहिँ एक भार दाउरा पनि काटेर ल्याउने छु। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। युनिसमा नो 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 नो
ल लगेर त।
दादी
खाएको मात्रै खोक्न सकेन अनि उता गएको।
गर्मी लाग्यो।
हाम्रो युनिसमाले चाहिँ यहाँ चाउचाउ बोक्दै हुनुहुन्छ।
हेर न, हेर न लोभिनी रम्पाउँछ छैन अरे करेन्ट अरे कस्तो छ नि यो त।
र हाम्रोलाई लोमान ढुङ्गा
अँ अनि के गर्नु त, कस्तो उज्यालो छ क्या छोरी, किन नाचेको चिप्राङ गरेर हो।
मङ्गा फेङ्गाको तर के त थाहा। रिल्स।
त्यो ऊ चाहिँ कति
किरा।
कति त्यसलाई चाहिँ म भोलितिर लिप्छु। पानी परेको परेको हुँदा चिप्लो न चिप्लो हुन्छ नि त, पानी परेको परेको हुँदा चाहिँ त्यो भएर गाह्रो हुन्छ। युनिसमा चाहिँ ठिकै हो अहिले। अनि कस्तो दिन भएको है, एकछिन घाम लाग्ला जस्तो हुन्छ, एकछिन के हुन्छ नि त। छोरी अदिपमा राई
हजुर भन, हजुर भन न।
भोलिसके
कसको नानी चाहिँ?
हाम्रो युनिस पनि पहिला,
अझै यसो थियो त।
हाम्रो युनिसमा पहिला त्यतिखेर कति 22-23 दिनको थियो होला।
दिदीलाई
घोपा फुटाएर डिस्चार्ज भएर पर उमा बस्ने, हस्पिटल लगिजेल भएको नि उसलाई त।
तिर्को भारी हो।
लाइटले चाहिँ खासा पुगिरहेको छैन, चार्जर ब्याट्रीहरू केही छैन। उहरू चाहिँ साथीहरू थिएछ कति हुन्छ सस्दैन।
Oh my God.
ए कसैले के कुरा त छ त फुटेको के भन्छ सस फुटेको के फोटो त पहिला पहिला फोटो त छैन हौ, एउटा एउटा होला। मसलाहरू साथीहरू
Video.
नरिस त्यो सीताको हाम्रो इन्समा त मन पराउँछ। अच्छा
एक्चुली
मसला कतिवटा दुइटा हालौँ ल,
ल
लाने होइन कहीँ नै
एउटा चाहिँ लान्छु न भरे।
तिनवटाको त तिनवटा दुइटा लगायो, तिमीले लगाइजाऊ न त।
ए ल लगेर खानु भातसँग।
हिजो खोज्दै थियो म त भातहरूसँग त यति मिठो लाग्दैन, चाउचाउहरूसँग चाहिँ खान्छु होइन। साथीहरू हाम्रो चाउचाउ चाहिँ पाकिसक्यो, अब पाक्दैछ है। आमा छोरी यहाँ बस्दैछ। नानीले चाहिँ यता फर्काउनु कि त्यहाँ भित्तातिर कला कला गरेर
यस्तै हेर्दैछु नि, अगाडि गएर पनि चुल्ली गर्छ।
आउँदैछ। केमा घोल्नु नि यसलाई, केमा घोल्नु, के कराईमा घोल्नु? चिकन
लिसा र यो चाहिँ
यहाँनिर गरौँ न, अस्ति सक्दैन कृष्ण छपानी पनि यसो पनि दिएछ। अब यहीँ पकाइदिउँ यसरी हुन्छ।
काले केटीले, काले केटीले। हात चुसेर जस्तो त लुगा चिसो बनाउँदैछ। हात चुस्नु नपाएर हात लुगा चुसेको तिमीले? कतै।
लु गप्लाइदिएँ मैले तार चाहिँ चाउचाउ चाहिँ कराईमै गर्नु ल।
ल
यो चाहिँ करेन्ट चाउचाउको सस हो। तरिका
गाह्रो छ जिन्दगीमा है। हामी चाहिँ भेट्यो, रमाइलो गऱ्यो, खायो, बस्यो, काम छैन।
खायौँ बस्यौँ, त्यस्तै छ हाम्रो गाउँठाउँको चालचलन। गाउँठाउँको होइन, हाम्रो चाहिँ
राम्रो भन्दिनँ, गाउँठाउँमा त ठिकै छ नि होइन।
गाउँठाउँको चाहिँ एकदम धेरै स्पेसल छ।
यो मेसिनमा चाहिँ छुट्टी छ अहिले। अनि नभए त अब मसाला यो करेन्टको हो, अनि यो करेन्ट चौचौकै भयो
कहाँ पिउरा गरिसक्यो,
है। तिमी चाहिँ नदुखान छुर्यो
पिउरा रहेछ नि, कहाँ कराउँदैछ।
म त पिउरा कराएको पनि सुन्दिनँ, ए चिन्दिनँ।
खो भनेको खो भन्ने पिउरा हो क्या साथी।
ल त्यहाँ
हामी चाहिँ करेन्ट चाउचाउ बोल्दैछौँ यहाँ है। जाने ए भुइँमा पुगेर त के पानी एकछिन।
ओइ झुक्क झुरुक्क भइ गयो। आफ्नै धुनमा यसो आउने त नक्काले त
ए घसी लता नि को
होइन
भाग है।
नचढाउँछ तिमी चाहिँ।
कराईमा पकाइयो, कराईमा अलिक सस पुगेन क्यारे, ठिकै छ।
पकाएको चाहिँ मैले खिचिनँ किनभने
हाम्रो पुन्यौ चाहिँ खतरा छ, ठुलो खालको पुन्यौ भयो, संसारमा नचलेको पुन्यौ।
ठिक छ नि।
साथीहरू हाम्रो चाहिँ काँटाले पस्काइँदैछ यसरी।
अनि चाहिँ बाजे नै आइपुग्नु भएछ।
घोपी गरियो जाँड पनि रक्सी पनि त आउँछ, साह्रो परिगयो नातिनी।
ठिक छ बाजे।
यता आउनु भएको भन्छ नि बाजे।
एउटा दाम्लो त बोक्नु सक्दै छुइनँ।
बाजे नि तलदेखि बाजे आइपुग्नु रहेछ। तिम्रो सिँगाना पुच्चुलु पुच्चुको सिँगाना र
हाम्रो चाहिँ यहाँ 3 भाग ओर्लाइसक्यौँ, बाजे पनि आइसक्नु भएछ, आइपुग्नु भएछ, त्यही भएर 2-3 बजी छैन होला बाजे।
अझै छ।
साथीहरू हामी चाहिँ खान्छौँ, बाजे पनि आइपुग्नु भएछ। हाम्रो बाजे उमेशको घरकै बाउको बाउ। खानु नि, बस्नु न, पछि साइज त्यहाँ पछि साइज बस्नु है, खानु। यहाँ आउनु नि, यहाँ आउनु नि, यहाँ माथि यहाँ आउनु, आउनु नि, आउनु नि।
ए हुन्छ, अहिले यसैमा हुन्छ नातिनी, सक्दै छुइनँ। पल्टी जाँदैछु त्यो खाएकोले, अहिले नै खाएको हो।
थोरै बाजेलाई थोरै यति खानु नि, खानु यति थोरै खानु न, खानु न, यति यति मात्रै ए
खानु न।
आधी मात्रै हुन्छ अब नातिनीले भन्यो आधी मात्रै।
खानु नि, खाऊ थोरै, यति थोरै
म त यो बनाउने धेरै चोङाले ढुक्क खेर जान्छ त्यो नलाउनु न, अलि सिकाउनु गर्दैन।
बाजे खानु न नि सेवा।
हजुर।
ओइ अझै माकुरीलाई। यहाँ हाम्रो बाजेले चाहिँ आइपुग्नु भएछ अनि चाउचाउ खानु हुँदैछ। मिठो छ बाजे कि छैन?
राम्रो छ।
ए बाजे त माथि बस्नु न बस्नु भएन, यहीँ अलि हिँडिरहेको भनेर गर्मी लाग्दैछ भन्नुभयो, यहाँ छेउमै बस्नुभयो। हाम्रो बाजेले चाहिँ कान मजाले सुन्नु हुँदैन, त्यही भएर जोर जोरले बोल्नुपर्छ। यो छ को आउनु नि, अत्ताले छेउमा खानु त।
अच्छा। घुमा हल्लाउनु न, घुमिँदैछ।
हो यसो त्यसो त
मार्नु न त्यो।
उसलाई पनि घुम्नु मन लाग्छ क्या हो।
होला नि।
त्यही छ।
मजाको हाम्रो। तिमी चाहिँ के हेर्दैछस् पछाडि? छिनले
हाम्रो दिउ अन्त अघि त दिउ त बिर्सेको भयो, अब हामी नि खान्छौँ।
धन्यवाद तपाईँलाई।
कस्तो भयो? पिरो भएको भएन?
मिठो छ। खोर्सानी खानु पर्ने, खानु। मलाई ठिक्क भयो।
नानीसँग कति खानु अप्ठ्यारो हुन्छ हौ।
ल ल ल।
माराइले नि उसलाई चाहिँ साँच्चै उता दिनुपर्छ अहिले उसको नानाको। अदिपमा आमो नि त
खैको पनि आउनै परेको छ।
हजुर बाजे।
देखियो
कसको मङ्सिरे थियो बाजे आज?
थियो नातिनीको पनि रहेछ नि, अब नै पो।
हजुर।
इनाचिन।
ल ल ल।
कसको मङ्सिरे थियो बाजे आज?
हजुर,
मङ्सिरे कसको थियो बाजे?
कुमार जेठाको।
चौछ फेरि।
नै अप्ठ्यारो गएँ।
है
निकाल्यो।
ल ए
85 वर्षमा त मरिगएछ ल।
अन्त 97को गर्नु न
ए बाजे हामी त पुग्नु भयो होला बाजे।
कि पुगेको छुइनँ कि पुग्यो होला, पुगेको गर्नु त
97 98 97
97 सालको
ए
98, 99, 100
300 4 वर्ष। अर्को कति 82 होइन, 83 84 85 86।
हजुर पुग्नु भयो। हाम्रो बाजे, घरको बाजे 85 वर्ष पुग्नु भयो बाजे।
पुग्यो 85।
ए
86 होला।
साउनको 97 गर्नु त
हजुर। यो अब आउने साउनमा अब 85 पुरा गरेर 86 टेक्नुहुन्छ?
अब पछि साउनदेखि 86मा लाग्छु कि
ए बाजे, हाम्रो बाजे हो बाजे, हो हजुर हो।
त गर्नु न हो कि होइन?
हामी चाहिँ साथीहरू चाउचाउहरू पनि खाइसक्यौँ अनि यतिकै बस्दैछौँ। हाम्रो बाजे यहाँ छेउमा बसिरहनु भएको छ अनि टाढै पर।
रुखामा हनुमान लुकी बसेथ्यो, रामाजी औँठी खसालिदिए थियो।
यसलाई चाहिँ के गीत भन्छ बाजे?
देखिन चिनिन तिमी को हौ भनिन,
टायर पर्छ नि त
रामाजी औँठी हेरे सीता बहुत रोयो।
बाजे।
हजुर,
यो गीतलाई चाहिँ के गीत भन्छ? यो गीतलाई चाहिँ होइन के गीत भन्छ? सिलोक भन्छ?
शिला नि त यो सीताको नि रावणले लगेको बेलाको नै तपाईँलाई थाहा छ नि त है।
ए ए ए हजुर हजुर। थाहा छैन बाजे मलाई त। अँ थाहा छैन।
त्यो रानीले लगेर उहाँ रुखको फेदमा राखेको भनेको नि मैले।
ए हजुर।
साथीहरू अब हामी चाहिँ चाउचाउ पनि खायौँ अनि हाम्रो बाजे नै आउनु भएको छ। अहिले यता गाई छ नि त ठुम्कीमा, काकीहरूले त्यता सुटिङमा खाना पकाउनुहुन्छ, त्यही भएर गाई पनि त्यहाँ ल्याउनु भएको छ। बाजे चाहिँ गाई चराउनु आउनुभएको होला। अहिले कति 2 बजिसक्यो होला है, तर स्नेहाहरू हुनुहुन्छ, स्नेहा बुनुहरूले खोल्यो होला बाजे।
घाँस काट्नु होला अरू भाइ।
अर्को एकछिन जानुहुन्छ होला।
रेडी न ठिक्क पर्दा खानु पर्दैन पिरोबाट मरे।
अतित माराई पुन्चु।
अदिपमा राखेको चाहिँ
अब घरैमा जाऊ एक दाना सुन्तला खाऊ, दाजुभाइलाई लगिदेऊ। सीताले त्यति सम्झेछ नातिनी हौ, दाजु भने राम्रो लक्ष्मणलाई लगिदेऊ ब्राह्मणलाई भनेको।
हजुर हजुर बाजे, हजुर हजुर हजुर।
त्यस्तो अब जाने घाँस काट्ने हो।
लु बिस्तारै जानु बाजे, बिस्तारै बिस्तारै जानु बाजे, बिस्तारै।
ल हुन्छ न, लौरो छँदैछ, लौरो भएर हिँड्न सक्दिनँ, के गर्ने त।
हजुर हजुर, लड्नुहुन्छ, जोगेर जानु। हजुर हजुर
पहिले यस्तो पनि नचाहिन्न।
हजुर
मेरो अवस्थामा यस्तो रुख त के उँभोको हेर्नुभयो नि, त्यो खर सुखा त्यस्तो टुप्पो टुप्पो घाँस जाने अवस्था त यस्तो पल्टी पो जान्छ।
हजुर
त के भएको छ कराउँछु, यसो हेर्छु के गर्ने, डाला छैन घाँस के ल्याउने।
हजुर हजुर
है नातिनी हौ, घाम लाग्यो राम्रो, ल बस।
हजुर।
उहाँ पनि आउनु भएछ दुईजना।
हस् त बाजे।
अब होइन, अब
हाम्रो बाजे चाहिँ अब जानु लागि रेडी हुनुभयो। अब यता पारी रोजन काकाहरूको गोठमा जान्छ।
पुगिहाल्छु नि म गएर, अब
हजुर
घाँस पनि काटिहाल्छु। उता जाँदा भेडीचोक पनि जान्छु, नयाँ रोड रोटै रोड पनि आउँछु, यता झऱ्यो भने यता सबै चाहिँ म त हिँड्छु त नाति, ठेगाना हुँदैन, कहाँ हिँड्छु हिँड्छु म।
हजुर हजुर, ठिक छ बाजे। हजुर, हिँड्दा जोगेर हिँड्नु बाजे। बाजे चाहिँ लाग्नुभयो बाटो। हाम्रो बाजे चाहिँ गोठबाट निस्किसक्नुभयो, अब घाँस काट्नु नेर गएर। साथीहरू हामी चाहिँ बाजे पनि गइसक्नुभयो, हामी चाहिँ यसो खाजाहरू पनि खाइसक्यौँ। अनि आजको भिडियो हाम्रो यति नै। आजको भिडियो के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। बाई, फेरि अर्को भिडियोमा भेटौँला।